प्रसाद भिल्ला कैँजले मोड बिजनबारीमा एक औपचारिक कार्यक्रमको साथमा दार्जिलिङ प्रेस गिल्ड बिजनबारी युनिट सुरु गरेको छ। उक्त कार्यक्रममा अतिरिक्त खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजार खण्ड खुदिराम राबा प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू पनि उपस्थित थिए। यस विषयमा प्रेस गिल्ड बिजनबारीका पत्रकारहरूले यसरी आफ्नो मन्तव्य राखेका छन्।
अरूको कलामा चाहिँ खरै भएन। एकदम यो सपना पुरा भएको। यसरी हाम्रो क्षेत्रको समस्यालाई पनि नेसनल रूपमा लैजाने काम यहाँहरूबाट भएको छ। अघि आज यही सन्दर्भमा बिजनबारीको भाइहरूले पनि यो आवश्यकतालाई पुरा गर्नको निम्ति जुन अठोट गर्नुभयो, जुन सोच राख्नुभयो, यो अत्यन्तै उपलब्धिमूलक सकारात्मक पदक्षेप हो।
यसरी नै बिजनबारी प्रेस गिल्ड हुनुपर्छ र खोलिनुपर्छ भन्ने जुन सोच र विचार बोध भएर पत्रकार साथीहरूले जुन आजको यो एउटा बिजनबारीलाई चाहिएको जुन उपहार तपाईँहरूले दिनुभएको छ, यसको निम्ति म विशेष आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हामी स्वागत गर्न चाहन्छौँ र धेरै लामो कार्यक्रम छैन हामीसँग। हाम्रो औपचारिक रूपमा यो बिजनबारीमा दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट आजबाट सुरु भएको तपाईँ।
नमस्कार, जति पनि च्यानल हेरेर बसिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हामी आज विशेष गर्वको साथमा बिजनबारी भेगमा एउटा ऐतिहासिक कदमकै रूपमा मान्छौँ। बिजनबारीमा हामीले प्रेस गिल्ड, दार्जिलिङ प्रेस गिल्डको एउटा युनिट गठन गर्न सक्यौँ। यो एउटा हाम्रो लामो समयदेखिको सोच, बिजनबारीमा जति पनि लामो समयदेखि पत्रकारिता गर्दै आउने दाजुहरू हुनुहुन्छ, यहाँहरूको एउटा सहयोग सँगसँगै हाम्रा युवा भाइहरू जसले पनि यो क्षेत्रलाई अथवा यो पत्रकारितालाई अँगालेर आउनुभएको छ, यहाँहरू सबैलाई समेटेर हामीले एउटा बिजनबारी प्रेस गिल्डको एउटा युनिट गठन गरेका छौँ र यो युनिटले दार्जिलिङ प्रेस गिल्डको अन्डरमा काम गर्नेछ। तपाईँहरूलाई विशेष सर्वविदित हामी जानकारी गराउन चाहन्छौँ।
र आज विशेष यो बिजनबारी प्रसाद भिल्लामा यो प्रेस गिल्डको एउटा युनिट आज यहाँनिर लोकार्पण गरियो। विशेष के थियो भनेदेखि धेरै वर्षदेखि यो जुन कुरोहरू चलिरहेको थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने, र यो बिजनबारी क्षेत्रको जति पनि हाम्रो मजुवादेखि लिएर यहाँ पुल बजार चुङथुङसम्मको जति पनि हाम्रा पत्रकार भाइहरू छन्, 16-17 जना छन्, उहाँहरूको इच्छा पनि थियो कि बिजनबारीमा एउटा प्रेस क्लब अथवा प्रेस गिल्ड हुनुपर्छ भन्ने कुराहरू थियो। र यो विषयलाई लिएर हामीले दार्जिलिङ प्रेस गिल्डसँग जुन प्रकारको परामर्श सल्लाहहरू लियौँ र उहाँहरूले पनि हामीलाई जुन अनुमति दिनुभयो, अनि त्यही अनुमतिको आधारमा आज हामीले जुन यो प्रेस गिल्ड बिजनबारी छ यसलाई हामीले लोकार्पण गरेका छौँ, उद्घाटन गऱ्यौँ। आजदेखि हाम्रो कार्यालय खुला भयो भन्ने म यहाँबाट घोषणा गर्दछु। र यसले क्षेत्रमा जति पनि बिजनबारी क्षेत्रका 23वटा ग्राम पञ्चायतभित्रका जति पनि समाचारहरू छन्, चाहे सोसियल मिडियामा होस्, चाहे अनलाइन न्युज होस्, चाहे अफलाइन न्युज होस्, यहाँबाट हामी प्रसारण गर्नेछौँ।